दिदी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो अमृता थापा।
हजुर नेकपा माओवादीको कुन उसमा हुनुहुन्छ?
म स्थायी समिति सदस्य छु र अखिल नेपाल महिला संघ क्रान्तिकारीको केन्द्रीय अध्यक्ष छु।
अब यो महिला संघ क्रान्तिकारी भन्दै गर्दाखेरि महिलाहरूको आन्दोलनलाई पछाडि फर्केर हेर्दाखेरि तपाईँ के के कुरा सम्झिन चाहनुहुन्छ?
खास गरी हिजोको पितृसत्तात्मक सामन्ती राज्य व्यवस्थाले महिलाहरूलाई केही पनि गर्न नसक्ने एउटा वस्तुको रूपमा राखिएको थियो। खास गरी उनीहरूलाई भोट राख्न पाउने अधिकार पनि थिएन, आर्थिक रूपमा समानता पनि थिएन, सङ्गठित हुन पाउने त्यो त झन् कसैलाई पनि थिएन, महिलालाई मात्रै होइन। यस्तो स्थितिमा चाहिँ अझै त्योभन्दा नि अगाडि जाने हो भने राणा कालमा महिलाहरू सती जानु पर्थ्यो। त्यसबाट रूपान्तरण हुँदै विभिन्न आन्दोलनले महिलाहरूलाई राजनीतिक चेतनशील पनि बनायो र उनीहरूले आफ्नो अधिकार समान हुनुपर्छ भन्ने कोणबाट आउँदै गर्दा खास गरी हाम्रो अनेमसङ्घ क्रान्तिकारीले 34 सालमा पारिजात दिदीको नेतृत्वमा सङ्गठन, केन्द्रीय सङ्गठन बनाएर गाउँ गाउँमा सङ्गठन बनाउने, त्यसपछि महिलाहरूलाई अधिकारको लागि सचेत बनाउँदै समान अधिकारको लागि सङ्गठित गर्दै लग्यो। र भूमिगत कालमा चाहिँ हामीले अयोध्यामा पहिलो राष्ट्रिय सम्मेलन गऱ्यौँ र पछिल्लो चरणमा चाहिँ हामीले छोरा र छोरीलाई चाहिँ समान अधिकारको लागि पैतृक सम्पत्तिमा समान अधिकारको नारा लिएर अगाडि बढ्यौँ र हामीले सङ्गठन विस्तार गर्दै जाने क्रममा पछिल्लो चरणमा 46-47 सालको आन्दोलन भयो। त्यसले संवैधानिक राजतन्त्र ल्याए पनि संवैधानिक राजतन्त्र भन्यो र त्यसमा महिलालाई चाहिँ 5% उम्मेदवार उठाउनु पर्ने भनेर संविधानमा 47 सालको संविधानले व्यवस्था गर्यो र पछि 35 वर्षसम्म अविवाहितलाई अंश दिने, विवाह भएपछि फिर्ता गर्नुपर्ने लगायतका प्रावधानहरू राखेको देखियो र त्यो अधिकार पनि एकदम न्यूनतम थियो र विभिन्न संसदीय विकृतिहरू पनि त्यो बेलामा देखिए। सुरा सुन्दरीका कुरा राजनीतिक व्यवस्थामा त्यो देखिएको अवस्थामा नेकपा माओवादी केन्द्रले चाहिँ यो व्यवस्थालाई समानुपातिक, समावेशी, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विशेषता सहितको चाहिँ नेपालको त्यस्तो राज्य व्यवस्था हुनुपर्छ भनेर चाहिँ आह्वान गर्यो र महिला समानताको कुरा उठाइसकेपछि महिलाहरू त्यो आन्दोलनमा सहभागी भए र जति पनि महिला कमजोर हुन्छन् भन्ने मिथ्या आरोपहरूलाई चाहिँ खण्डन गर्दै महिलाले पड्काएका बन्दुक पड्कन्नन् भन्ने कहावतलाई मिथ्या गर्दै दिलमाया योञ्जनहरूले चाहिँ राइफल कब्जा गरे, जेल ब्रेक गरे र विभिन्न खालका कीर्तिमानहरू खडा गर्दै जाने क्रममा पछि संविधान सभाको निर्वाचन भयो विशेष शान्ति सम्झौतापछि र अन्तरिम संविधानदेखि नै पितृसत्तात्मक व्यवस्थाको विरोध गर्दै समावेशी गणतन्त्र स्थापनाको संविधान बनाउने कुरामा संविधान सभा भयो र 72 सालको संविधानले महिलाहरूलाई कम्तीमा राजनीतिक रूपमा 33% महिला सहभागिता गराउने त्यो चाहिँ सङ्घ प्रदेशमा र स्थानीय तहमा पनि पूर्व प्रमुख उपप्रमुखमा एकजना महिला सहित चाहिँ कम्तीमा वडामा दुईजना महिला हुने भनिसकेपछि 41-42% चाहिँ सहभागिता स्थानीय तहमा भयो र अहिले आएर त्यो अभ्यास भइरहँदा राष्ट्र प्रमुखदेखि सभामुख र न्यायपालिकाको प्रमुखसम्म भइसकेको स्थिति छ। यद्यपि अहिले पनि महिला हिंसाका घटनाहरू बन्द भइसकेका छैनन् र अझै पनि संविधान अनुसारको कानुन बनिसकेको छैन, बनेका कानुनहरू पनि पूर्ण रूपमा लागू भएका छैनन्। यसकारण अनेमसङ्घ क्रान्तिकारीले अझै महिलाहरूलाई सङ्गठित गर्दै आफ्नो अधिकार पूर्णताको लागि र समाजवादी व्यवस्था, यो व्यवस्था भनेको हुनेहरूको, हुने खानेहरूको हो भन्ने कुरा गर्दै महिलाहरू भनेका चाहिँ आम रूपमा हुँदा खाने अथवा श्रमजीवी वर्ग हुनुभएको हुनाले उनीहरूको हित चाहिँ समाजवादले मात्रै गर्छ, जो संविधानले पनि अबको उद्देश्यमा निर्दिष्ट गरेको हुनाले अनेमसङ्घ क्रान्तिकारी चाहिँ आफ्नो साङ्गठनिक गतिविधि सँगसँगै वैचारिक हिसाबले पनि समाजवादमा पुग्ने लक्ष्यसहित अगाडि बढिरहेको छ र त्यही क्रममा उसले आफ्नो सङ्गठन सुदृढ गर्न यही भदौको 18, 19, 20 गते समानताका लागि संविधान कार्यान्वयन र समाजवादी आन्दोलन, महिला हिंसा विरुद्ध सुशासन र समृद्धिको पक्षमा सातौं राष्ट्रिय सम्मेलन भन्ने मूल नाराका साथ अध्यक्ष कमरेड गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेडको प्रमुख आतिथ्यतामा 18 गते प्रज्ञा भवनमा यो राष्ट्रिय सम्मेलनको समुद्घाटन हुनेछ र हामीले चाहिँ 19 र 20 गते बन्द सेसनपछि हाम्रो नीति, विधि र नेतृत्व निर्माण गर्नेछौँ।
अब तपाईँले छोरी मान्छेले चलाएका बन्दुकहरू पड्किए, त्यसले हामीले धेरै परिवर्तन ल्यायौँ, यो कुरो साँचो हो। हिजो घाँस दाउरा चुलो चम्का गर्ने नारीहरूलाई आन्दोलनमा जनयुद्धमा उतारेर उहाँहरूले विभिन्न खालका चाहिँ पुरुषले भन्दा पनि कौशलतापूर्ण तरिकाले चाहिँ उहाँहरूले युद्ध लडेर आजको यो परिवर्तन सम्भव भएको हो। यो कुरो सबैले स्वीकार गरेको छ। अब यत्रो परिवर्तन भइरहँदाखेरि हिजो ती लड्ने महिलाहरू, ती घाइतेहरू, अपाङ्गहरूको व्यवस्थापन चाहिँ अहिले कहाँ पुगेको छ, त्यो कतिसम्म भएको छ भन्ने आम चासोको कुरो छ। यस विषयमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
त्यो कुरामा मलाई लागेको कुरो चाहिँ म अन्तरिम व्यवस्थापिकाको सदस्य पनि भएँ र त्यहाँ मैले धेरै सङ्घर्ष गर्ने क्रममा चाहिँ पहिलो संविधान सभामा पनि पुगियो। त्यतिखेर हामीले एकदम बढी उठाउने एजेन्डा भनेको स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने थियो। यदि त्यतिखेर स्थानीय तहको निर्वाचन गर्न सकेको भए हाम्रा ती साथीहरू तपाईँले अहिले भन्नुभएको सबै नेताहरू घाइते अपाङ्ग भए पनि उहाँहरू वैचारिक रूपमा एकदम सक्षम साथीहरू हुनुहुन्थ्यो। उहाँलाई त्यो ढङ्गले चाहिँ स्थानीय तहमा नेतृत्व गर्न दिन सकेको भए हाम्रो देशको र समाजको पनि एकदम तीव्रतामा रूपान्तरण हुने थियो। त्यतिखेर राजनैतिक पूर्वाग्रहले गर्दा पुराना पार्टीहरूले चाहिँ नयाँलाई एडजस्ट नगराउने अथवा 64 सालको संविधान सभाको निर्वाचनमा माओवादी यदि प्रत्यक्ष निर्वाचन मात्रै भएको भए दुई तिहाई हुने स्थितिमा पुगेको थियो र बहुमत माओवादीको आएपछि त्यही ढङ्गले स्थानीय तह पनि उनीहरूले लपेट्छ भन्ने उहाँहरूलाई डर भयो र त्यतातिर बढ्नै दिएन। त्यसपछि त्यो सेट हुन सकेन र हामीले पछिल्लोचोटि सरकार चलाउँदै गर्दाखेरि पनि राज्यले दिन सक्ने घाइतेहरूको लागि क ख ग गरेर व्यवस्थित गर्न कोसिस गर्यो र सहित पनि पहिलो मन्त्री परिषदको बैठकबाटै गरेर पनि विभिन्न प्राविधिक कारणले गर्दाखेरि त्यो राजपत्रमा प्रकाशित नगर्ने खालको षड्यन्त्र पनि कर्मचारी तन्त्रबाट भयो र त्यसपछि चाहिँ आम रूपमा द्वन्द्व पीडितहरूलाई चाहिँ जो सत्य निरूपण मेलमिलाप आयोगद्वारा सम्बोधन गर्नु पर्थ्यो त्यो पनि धेरै ढिलाइ हुन जाने, खास गरी अलि प्रत्यक्ष रूपमा प्रभाव पारेका नेपाली काङ्ग्रेस र माओवादी जस्तो, अनि त्यसमा नेकपा एमालेको चाहिँ दुवैलाई आक्षेप लाएर आफू चोखो बन्ने खालको प्रवृत्ति नै त्यसमा चाहिँ अलि घातक पनि बन्यो। यस हिसाबले यहाँले भन्नुभयो जस्तै सही हो। शहीदहरूको सपनाको कुरा, त्यसपछि घाइते अपाङ्गको जीवन रक्षाको कुरा, व्यवस्थापनको कुरा, इभन कार्यकर्ताकै व्यवस्थापनको कुरा पनि त्यहाँभित्र पर्न आउँथ्यो। त्यो भने जस्तो नसके पनि हामीले अहिले चलिआएको जस्तो राज्यको सम्पत्ति दोहन गरेर आफूलाई पोस्नुपर्छ भन्ने माओवादीले कहिले लागेन, राष्ट्रलाई को हितमा केन्द्रमा राखेर। र अहिले जस्तो जुन रूपमा छोडिएको भए तापनि, ढुङ्गामै छोडिएको भए तापनि साथीहरूले आफ्नो ढङ्गले एडजस्ट गरेर अहिले नयाँ ढङ्गले अङ्कुराइरहेको स्थिति छ। र पछिल्लोचोटि प्रधानमन्त्री हुने क्रममा शहीदहरूलाई राजपत्रमा प्रकाशित पनि गरिएको छ र अहिले सूचना एउटा सत्यनिरूपण तथा मेलमिलाप आयोगबाट यो भदौको 4 गतेसम्म सबै घाइतेहरूले फेरि छुटेकाहरूले फेरि निवेदन दिने, त्यसभित्र प्रवेश गर्ने र न्यायको लागि चाहिँ आवाज उठाउनको लागि फर्म भर्ने प्रोसेसहरू पनि जारी छ। त्यसकारण यो समस्या समाधान नहुँदासम्म पार्टीले पनि त्यसको नेतृत्वदायी भूमिका तत्त ठाउँमा, स्थानीय तहमा, प्रदेश तहमा र केन्द्र तहमा त्यसलाई निरन्तरता लानु पर्यो। र राज्यले पनि यो माओवादीको मात्रै कुरा होइन, यो भने त राजनीतिक शक्ति हो। राजनीतिक शक्तिको रूपमा संविधानमै समाविष्ट भइसकेको कुरालाई चाहिँ पूर्वाग्रह नभइकन यसलाई चाहिँ राष्ट्रको साझा समस्या हो भन्ने कुराले सम्बोधन गर्न र यो आफ्नै कारणले गर्दाखेरि चाहिँ र मुख्य गरी माओवादीको वैचारिक राजनीतिक आन्दोलनका कारणले गर्दाखेरि यो भावनाले अभिभावकत्व चाहिँ फेरि माओवादी पार्टीले नै गर्नुपर्छ। त्यो मेरो स्तरबाट मैले पनि गर्नुपर्छ। सबै स्तरबाट चाहिँ हामी जिम्मेवार बन्यौँ भने यो समस्यालाई हामीले बिस्तारै समाधान गर्न सक्छौँ भन्ने लाग्छ।